एकाएक जनताले सबै कुरा बुझ्ने भए, एकाएक चाहिँ मान्छेले सबै कुरा बुझ्ने भए त देश यस्तो हुन्थेन नि। बुझ्न समय लाग्छ।
मान्छे अब राजा बोक्ने भन्न थाले।
सुन्नु न, राजा बोक्ने पनि हुन्छन्, यी डलरका बोक्ने नि हुन्छन्। तिनी त्यही डलर खाएर मोटाएका अहिले त भने त 70% पैसा त उहीँ जान्थ्यो भनेपछि त हामीलाई दिएको त रहन्छ। तपाईँले कति चाहिँ काम गर्नुभयो पार्टीमा, क्रान्तिमा र यत्रा ठुला कुरा गर्ने हुनुभयो त तपाईँलाई म प्रश्न गर्छु।
राम्रो कसले गर्यो त बताइदिनुहोस् त।
होइन, राम्रो हामीले राम्रो गरेका छौँ हो त।
के के गर्नुभयो?
जनताले नपत्याए भए म पटक पटक सदनमा किन आएछु, कसरी आएछु? समाजको चेतना नभइकन, जनताको चेतना नआए तिनी सुध्रन्छन्, डराउँछन् तिनी। 240 वर्ष शासन गरेका राजा ल्याएर राखेर नेपाली जनताको मुक्ति पटक्कै होइन, यो गलत हो। यहीँकै यिनै राजनीतिक पार्टीहरूले यो मुलुकलाई सङ्घीयतामा लानुपर्छ भने यिनले भारी बोकेकै होइन, बोकाएपछि बोके।
तपाईँ पूर्व उपप्रधानमन्त्री, देशको उपप्रधानमन्त्री समेत भइसकेको, धेरै पटक संसद भइसकेको, पार्टीको नेतृत्व पनि लामो समयदेखि उच्च तहमा रहेर नेतृत्व सम्हालिरहनु भएको एउटा भुक्तभोगी क्रान्तिकारी आन्दोलनको एउटा योद्धा हुनुहुन्छ, एउटा भुक्तभोगी राजनीतिज्ञ हुनुहुन्छ। पञ्चायत विरुद्ध लड्नुभयो, लोकतन्त्रमा पनि प्रजातन्त्रमा पनि जनताको शासन भएन भनेर असन्तुष्टि जाहेर गर्नुभयो, प्रतिपक्षको आवाज दिइरहनुभयो, गणतन्त्र आयो, गणतन्त्रको वकालत गर्नुभयो। अहिलेसम्म फेरि तपाईँहरू प्रतिगमनको डरमा हुनुहुन्छ, फेरि निरङ्कुशता आउने भयो भन्नुभयो तपाईँले सदनबाट, संसारले सुन्ने गरी नेपालमा निरङ्कुशताको खतरा छ भन्दै हुनुहुन्छ तपाईँ। तपाईँहरू आफ्नै कर्मसँग धेरै डराउँदै हुनुहुन्छ कि साँच्चै निरङ्कुशताको खतरा छ? के भनेको हो यो बताइदिनुहोस् न।
यो चाहिँ संसारका चाहिँ घटनाहरूसित जोडेर हेर्नुपर्छ नि। यो चाहिँ नेपालको मात्रै कुरा होइन। अहिलेसम्म मानव जातिले कुन दर्शनका पछाडि लाग्दाखेरि सुख हुन्छ, समृद्धि हुन्छ, अब कुन नीति अपनाउँदाखेरि अब मानव जातिले सुख पाउँछ, यी धेरै अनुसन्धान भइरहेछ, धेरै खोजी नीति भइरहेछ। त्यस कारणले हाम्रो मुलुकमा पनि लामो समयसम्म चाहिँ पारिवारिक शासन रह्यो, निरङ्कुश शासन रह्यो। नेपालमा मात्रै होइन, संसारैभरि तपाईँले हेर्नुहुन्छ भने धेरै देशहरूमा समाज विकासको क्रममा पारिवारिक शासन, निरङ्कुश शासन, तानाशाही शासन कायम रह्यो। अब नेपालमा पनि अब समाज विकासको क्रममा अब राणा शासन रह्यो 104 वर्षसम्म। त्यसको अन्त्यको लागि त्यति बेलाका कतिपय मानिसहरूले चाहिँ अब सङ्घर्ष गरे, राणा शासन फाले। राणा शासन फालेपछि नेपाली समाजले के ठाने भने अब नेपाल चाहिँ समृद्ध नै हुन्छ, नेपाल सुखी हुन्छन्, अब त्यस्तो चाहिँ सम्झे मानिसहरूले। अब त्यो राणा शासन जाँदैमा अब सबै खराबी त राणाले लिएर गएका थिएनन्। त्यसो हुनाले राणा शासन गइसकेपछि फेरि अर्को शासन आयो। राणाका चाहिँ फन्जामा परेका, राणाका कैदीमा बसेका अब राजाले अब राणाका हातबाट शासन 7 सालमा त राजा हस्तान्तरण गर्यो। 104 वर्षसम्म एउटा परिवारले शासन गर्यो। नेपाली जनता रैती नै भए, दास भए, कमारा भए, उनको लागि चाहिँ काम गरिदिनु पर्ने भयो। अनि 7 सालमा चाहिँ आन्दोलन हुँदाखेरि के थियो सामान्य त्यति बेलाको चाहिँ सोचाइ भने संविधान सभाको चुनाव हुन्छ, संविधान सभाको चुनावबाट अब जनताले चुनेका जनप्रतिनिधिहरूले नेपालको शासन गर्नेछन् भनेर त स्वयं राजा त्रिभुवनले दिल्ली भने हुन्, काठमाडौँमा आएर भने हुन्। त्यस कारण उनले त्यसो किन भन्नु परेको थियो भनेर भन्दाखेरि उनी आफै पनि राणा शासनको चाहिँ कैदी भएर बस्नु परेको थियो। अब त्यो नभनी चाहिँ नेपाली जनतालाई आकर्षण गर्न सकिँदैन थियो। जब राणा हटे, राणाले चाहिँ उपयोग गरेको राज्य सत्ताको ढलिमली चाहिँ उनले गरे। उनलाई ढलिमली गराउन स्वयं राणा शासनका विरुद्धमा जेल नेल खाएका होइन, अब कोही चारपाटे मुडिएका, अब ती मान्छेहरू अब संविधान सभातिर लागेनन्। अब उनीहरू पनि नयाँ आएको चाहिँ राजतन्त्रप्रति नै सामेल भइदिए र राजाले आफ्नो स्थिति मजबुत भयो।
त्यो पनि एक प्रकारको तपाईँ चाहिँ प्रतिगमनै हो। एउटा सामन्त गयो, अर्को सामन्त त्यसो ठाउँमा आयो, होइन? त्यही कारणले अब शासकहरू आउँछन् जान्छन्, जनता त रहिरहन्छन्। जनताले, बहुसङ्ख्यक जनताले सुख सन्चो समृद्धि पाउनको लागि यो चाहिँ मानव समाजमा नेपालमा मात्रै होइन, यस्तो चलिरहन्छ। अब राजा आएपछि राजाले भर्सक संविधान सभाको चुनाव हुनै दिएनन्। उनीहरूलाई के थाहा थियो भने संविधान सभाको चुनाव गरायो भने आफू रहिन्न, जनताले चाहिँ संविधानमा राजा चाहिन्छ भनेर राख्न सक्दैनन् भन्ने हिसाबले स्वयं तपाईँ चाहिँ त्रिभुवनले पनि अब संविधान सभाको कुरा टारे। 9 सालमा हो नि संविधान सभा हुने भने, अब महेन्द्रले झन् टारे। संविधान सभाको चाहिँ माग स्वयं राजनीतिक पार्टीहरूले छोडेर कमसेकम अब नहुन भन्दा भनेर चाहिँ संसदको चुनाव भयो 5 सालमा। अब त्यो चाहिँ संसदीय प्रणाली सीमित मान्छेको स्वार्थको लागि भए पनि केही न केही खुला हुन्छ, त्यो कमसेकम विचार चाहिँ राख्न पाइन्छ भन्ने हिसाबले जनताले मत हाले। जनताले कसलाई मत हाले भनेर भन्दाखेरि चाहिँ कमसेकम लोकतन्त्र चाहिन्छ, जनताको बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार चाहिन्छ, मिडियाले चाहिँ आफ्ना कुरा राख्न पाउनुपर्छ भन्ने पक्ष होइन, संसदको पक्षमा जनताले भोट हाले। राजाले कल्पनै नगर्यो, चिताउँदै नचितायो। अब नेपाली काङ्ग्रेसले त्यत्रो चाहिँ 109 सिटमा 74 सिट काङ्ग्रेसले ल्याउला भन्ने स्वयं राजा महेन्द्रलाई शङ्कै थिएन। राजा महेन्द्रलाई के आश थियो भने आफैले बनाएका पार्टीहरू आफ्नै दरबारीहरूले उनीहरूले ल्याउँछन्, संसद कब्जा गर्छन् भन्ने थियो। तैपनि 104 वर्ष रजाई गरेका राणा शासनकै पार्टीले तपाईँ चाहिँ नि होइन प्रमुख प्रतिपक्षीको भूमिकामा गयो, 19 सिट आयो। 109 सिटमा 19 सिट त तपाईँ चाहिँ कसले ल्यायो? स्वयं 104 वर्ष नेपाली जनतालाई दास बनाएका, कमरा बनाएका, रैती बनाएकाले ल्याए। त्यस कारणले यस्तो प्रक्रिया चल्छ। अब तपाईँको चाहिँ नि अब के भयो भने 17 सालको घटना भइसकेपछि राजाले आफ्ना हातमा शासन लिएर तपाईँ चाहिँ जनताका कतिपय मौलिक हक अधिकारहरू खोसेको कुरा त जगजाहेर छ। अब त्यो प्रतिगमनलाई चाहिँ सच्याउन नेपाली जनताले 30 वर्ष लड्नु पर्यो। तपाईँ हामीलाई सबैलाई थाहा छ, 30 वर्ष लड्नु पर्यो र आखिरी तपाईँ चाहिँ नि पञ्चायत व्यवस्था गयो। पञ्चायती व्यवस्था गइसकेपछि जुन बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था आइसकेपछि पनि राणा शासनको तुलनामा त 15 सालको तपाईँ संसदीय व्यवस्था तुलनात्मक रूपमा प्रगतिशील थियो। 17 सालको घटना भइसकेपछि तपाईँ चाहिँ नि जनताका बोल्ने लेख्ने सभा सङ्गठन गर्ने, सरकारका अब नीति व्यवहारमा चाहिँ विरोध गर्ने, अब त्यो किसिमको चाहिँ मौलिक हक अधिकारको चाहिँ हनन भयो। त्यो प्राप्त गर्न 30 वर्ष लाग्यो, तपाईँलाई थाहा छ। त्यो चाहिँ 30 वर्ष लडेर चाहिँ पञ्चायत गयो, बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आइसकेपछि नि नेपाली जनताले जुन आफ्ना समस्या हुन्, जनताका शिक्षाका समस्या, रोजगारीका समस्या, स्वास्थ्यका समस्या, यी यावत समस्या त समाधान त यो बहुदलीय व्यवस्थाले नि गर्न सकेन। अझ उल्टो के भयो भने तपाईँको चाहिँ नि विदेशीहरूका एजेन्डा तपाईँको चाहिँ नि पञ्चायतकालकै 38 सालतिर तपाईँको चाहिँ नि अब बोकाइसकेका थिए। हेर्नुहोस्, शक्ति राष्ट्रहरूले नेपाललाई उदारीकरणमा लाने, राज्यले चाहिँ जनताको शिक्षाको जिम्मा लिन पर्दैन, स्वास्थ्यको जिम्मा लिन पर्दैन, रोजगारीको जिम्मा लिन पर्दैन, राज्य भनेको त जनतालाई शासन गर्ने मात्रै हो भन्ने जुन खालको उदारीकरण आयो, विदेशीहरूले जुन बोकाए, त्यो बोक्न यिनी राजनीतिक पार्टीहरू तयार भए, जसका कारणले मुलुक अहिले यो अवस्थामा पुगेको छ। त्यस कारणले लोकतन्त्र आए पनि गणतन्त्र आए पनि त्यही सीमित मान्छेलाई, राणा शासन छँदा पनि सीमित मान्छेलाई चाहिँ सुख थियो, सन्चो थियो, आनन्द थियो। अब 7 सालपछि जुन तपाईँ चाहिँ राजतन्त्रले चाहिँ शासन गर्यो, अब त्यसमा पनि अब 100 केटा 10 जनालाई त आनन्दै थियो, 90 जनाले दुःख पाएको। अनि त्यो 2/3 ल्याएर तपाईँको चाहिँ 5 सालमा चुनाव भए पनि कमसेकम चाहिँ अब जनताले सत्ता शक्ति चलाउनेहरूलाई बारेमा मुख खोल्न पाइन्थ्यो, यो ठिक भयो यो बेठिक भयो भनेर चाहिँ भन्न पाइन्थ्यो। जनताको सामान्य चाहिँ मौलिक अधिकारहरू थियो। अब त्यो पनि पाच्य भएन। त्यो नभए तपाईँको चाहिँ नि अब 17 सालमा त्यो दुर्घटना त्यो भयो, राजाले सबै शक्ति आफ्नो हातमा लिएपछिको 30 वर्ष हामीलाई थाहा भयो। पञ्चायती व्यवस्थाको विरुद्धमा हामीले सबै देख्यौँ बहुदलीय व्यवस्था। त्यो बहुदलीय व्यवस्था ल्याउने पञ्चायती व्यवस्थाका विरुद्धमा लडेका, जेल नेल खाएका, दुःख पाएकाहरू जब सत्तामा शक्तिमा गए, उनीहरूले पहिलाका शासकले जे गर्थे राष्ट्रमाथि जनतामाथि अब त्यही गरिरहेछन्, त्यही गर्छन् र अहिले विरोध भएको छ। त्यो यो चाहिँ समाज रहन्जेरी, यस्तो व्यवस्था रहन्जेरी, जुन बेलासम्म बहुसङ्ख्यक जनताले तपाईँको चाहिँ नि खान पाउने, लाउन पाउने, अब बिरामी हुँदा औषधि पाउने, छोराछोरी पढ्ने हुँदा शिक्षा पाउने, त्यो प्रणाली हामीले यो संसारमा नल्याउने बेलासम्म त यो प्रक्रिया त चलिरहन्छ, लडाइँ चलिरहन्छ।
तपाईँले यसो भन्दा नि, तपाईँले यसो भन्दै गर्दा अब गणतन्त्र ल्याउनेहरू पनि त्यस्तै भए भने हामीभन्दा राम्रो हुन्छौँ भनेर तिमीहरूले यो गरेका थियौ, तर अहिले हामीभन्दा गए गुज्रेका भयौ, त्यसकारणले तिमीहरूको नैतिक बल कमजोर भयो, अब मलाई नै सघाउनु पर्यो भनेर ज्ञानेन्द्रले लोकतन्त्रमा वक्तव्य निकाल्दैमा त्यत्रो संसदलाई नै आतङ्कित गर्ने गरी सिङ्गो देशलाई नै राज संस्था आउन आँटो, यो गणतन्त्र उत्तानो पर्न लाग्यो, यसको तख्ता नै पल्टिन लाग्यो भने जस्तो गरेर किन बहस गरिराखेका हो त?
भए भए
त्यसो भए
संसार हेरेर संसारबाट मानव जातिले गरेको अनुभवबाट सिक्ने हो नि। फ्रान्समा 1871मा सारा चाहिँ पुँजीपतिहरू, सारा त्यहाँको चाहिँ शोषण प्रधान समाजलाई चाहिँ फत्काएर मजदुर किसानले चाहिँ जनवादी व्यवस्था ल्याए। हेर्नु त, त्यो टिक्नै दिएन, सिधैहाले। त्यस कारणले अहिले चाहिँ अब यत्र गणतन्त्र पक्षधर यतिका छन्, यतिका राजनीतिक पार्टीहरू छन्, मिडियाहरू छन्।
लुटतन्त्र भयो यो गणतन्त्र भन्ने आरोप छ नि त।
त्यस कारण मैले त भनिहाल्छु, हो, मैले त भन्छु, फरक के हो, फरक के हो?
तपाईँले पनि भन्नुभयो हिजो जसरी लुट्थे आज पनि त्यसरी नै लुट्दैछन् भनेपछि यो किन राख्नु पर्यो त? फरक के हो?
हिजो पञ्चायतको बेलामा पनि लुट त थियो, सुन त हिजो पनि चोर्थे, चोर्दैन थिए, बलात्कार त हिजो पनि हुन्थ्यो। त्यो सुन चोरहरूलाई, बलात्कारीहरूलाई तपाईँले भण्डाफोर गर्नुभयो, विरोध गर्नुभयो भने तपाईँ मर्नुभयो, तपाईँलाई लगेर सिद्ध्याउँथ्यो। तर अहिले त तागत छैन नि। अहिले तपाईँ चाहिँ सत्तामा शक्तिमा अहिलेकै सरकारका विरुद्धमा, पार्टीहरूको विरुद्धमा म यहीँ तपाईँसँग आएर कति भण्डाफोर गरेँ, कति विरोध गरेँ। त्यस कारणले सीमित रूपमा भए पनि सत्तामा शक्तिमा बस्नेहरूले जुन तपाईँ चाहिँ ज्यादती गर्छन्, अन्याय गर्छन्, अत्याचार गर्छन्, भ्रष्टाचार गर्छन्, कमसेकम तपाईँले यति कुरा गरेर उनीहरूलाई विस्थापन गर्नुको लागि यही प्रणालीलाई पनि विस्थापन गरेर योभन्दा राम्रो प्रणाली ल्याउनुको लागि हामीले सङ्घर्ष गर्ने हो। यो प्रणालीलाई ध्वस्त पारेर पछि फर्कनु त होइन नि फेरि।
केसीजी ठिक छ, पछि फर्किने होइन, तर पछि फर्काउन चाहने शक्ति पनि विद्यमान रूपमा नेपालमा छ।
हो
त्यसको नेता राजा ज्ञानेन्द्र हुन्।
हो
उनले अपिल गरे आफ्ना जनतालाई, नेपाली जनतालाई, हामीलाई सहयोग गर्नुहोस् भनेर।
हो हो
चित्रबहादुर केसीले राष्ट्रिय जनमोर्चालाई सङ्घीयता विरुद्ध सहयोग गर्नुहोस् नेपाली जनताले भनेर अपिल गरे जस्तो उनले पनि अपिल गरे।
हो
अपिल गर्दैमा यत्रो आतङ्क किन?
होइन होइन होइन,
के डर छ तपाईँहरूलाई नेपालमा राज संस्था फर्किन्छ भन्ने?
उनीहरूको इतिहास त हामीले पढेका छौँ नि। उनीहरूले कबल गरेको होइन। काङ्ग्रेस र एमाले त संवैधानिक राजतन्त्र मानेर बसेका थिए, त्यो त पचेन नि। 59 सालमा के गरे? अपदस्थ गरेनन्, सत्ता चाहिँ हालीमुहाली गरेनन्।
त अपदस्थ गर्नलाई त उनीसँग संयन्त्र थियो नि त्यसबेला, राज संस्था विद्यमान थियो। महेन्द्रले कु गर्दा उनीसँग राज संस्था थियो, सेना थियो, राज्यका संयन्त्रहरू उनका हातमा थिए, कु गर्न सके। राजा ज्ञानेन्द्रले आफ्नो तरिकाले शासन सत्ता हातमा लिए जतिखेर उनी राजा थिए, तर आज त उनीसँग राजा छैनन्, सेना पनि सरकारको मातहत, गणतन्त्रको मातहत छ।
होइन होइन होइन, हामीले राणा शासन
भनेपछि अब ज्ञानेन्द्रसँग डर के का लागि?
होइन, राणा शासन हामीले फाल्दाखेरि पनि राणाका सेना थिए, प्रहरी थिए त। हामीले राजतन्त्र फाल्दाखेरि नेपाली सेना थियो, प्रहरी थियो, त्यो त थियो त।
होइन, ज्ञानेन्द्रले कु गर्न सक्ने संयन्त्र त आज छैन नि त। तर ज्ञानेन्द्रले बोल्नै नहुने भन्ने हो र? त्यस्तो आह्वान नै गर्न नहुने भन्ने हो र?
होइन होइन, त्यो मात्रै होइन, ज्ञानेन्द्र मात्रै एक्लै बोलेको होइन नि, उनका पछाडि ज्ञानेन्द्रलाई अगाडि सारेर त्यो चाहिँ ज्ञानेन्द्रलाई ज्ञानेन्द्रको सत्ता फर्काइदिएर त्यसमा रसास्वादन गर्ने तत्त्व ठुलो छ नि देशमा छ।
छ, तर त्यसलाई त एउटा प्रक्रिया हुन्छ नि त त्यो जानका लागि। जनताले त्यसैलाई साथ दियो भने तपाईँहरूको के लाग्छ त?
होइन, जनताले चाहिँ साथ दिएर जनताले ठिक गर्छ नि त। त आउँदा मोहीको पानी पाइन, कमरा आए त दही। आफूले रोजेका तपाईँ चाहिँ नि, आफूले छानेका तपाईँ चाहिँ जनप्रतिनिधिको त यो हालत छ भने जन्मजात कसैको कोखमा जन्मेको भरमा अब ऊ जन्मजात शासक हुने प्रणाली त तपाईँ चाहिँ विश्वबाट धेरै ठाउँमा गइसक्यो नि त। अब त्यतैतिर लैजानुको लागि जो प्रयत्न भएको छ त्यो एक्लै चाहिँ ज्ञानेन्द्र शाह बोल्नुभयो भनेर त मैले भनेको छैन नि। उनले यही कुरा त पहिले पहिले भन्न आउन् नि।
ठिक छ, तपाईँ आफूलाई राष्ट्रवादी देशभक्त भन्नुहुन्छ, राजा पनि देशभक्त हुन्छन् भन्ने विश्वास छ, देश सङ्कटमा छ पनि भन्नुहुन्छ। यी पुराना राणा पञ्च र बहुदलका लुट खसोटहरू जस्तो भयो, आज पनि तिनै मान्छे त्यसरी नै लुटिरहेका छन् पनि तपाईँ नै भन्दै हुनुहुन्छ। यसले काम गरेन, अर्को चिज चाहियो पनि भन्दै हुनुहुन्छ। अर्को चाहियो भन्नेहरू पनि एक ठाउँ छैनन्, यसले भएन हिजोकै ठाउँमा फर्किनुपर्छ भन्नेहरू पनि एक ठाउँ छैनन्। बडा ठुलो गाई जात्रा छ यहाँ, यसको समाधान के हो?
समाधान हामी चाहिँ पछाडि फर्कने होइन, नै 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 अगाडि जानै पर्छ नि।
अगाडि जाने पनि त बाटो छैन तपाईँहरूसँग, लुट खसोट छ, देश ग्रे लिस्टमा परिसक्यो, देश अब ब्ल्याक लिस्टमा पर्दैछ।
छ यसो पर्यो भने
युएसएआइडीमा सबै नाङ्गो रूपमा अमेरिकाले बाहिर ल्याइदिएको छ, संसदबाट अनुमोदन गरेको एमसीसी समेत उसले एकलौटी रूपमा रोकिदिएको छ, रोक्दो रहेछ नि त।
ल्याएछ,
अनि यो संसदमा पास गर्नेहरू, तपाईँले त विरोध गर्नुभयो, तर संसदमा यो पास हुनुपर्छ भनेर मौन बसेका सांसदहरू आज पनि हाँस्दै नलजाइकन बानेश्वरमा हिँडिराखेकै छन्।
रोक्दो रहेछ। त्यो त हिँड्ने भयो नि।
यो बडा विचित्र लाग्दो ठाउँमा तपाईँहरू आइपुग्नु भएन, तपाईँहरू
त्यो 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 नै नै त्यो एमसीसी चाहिँ अमेरिकाले लाद्ने बेलामा अब संसदभित्रका धेरै पार्टीहरू केही दिन फुर्ती गरे होइन, फुर्ती गरे।
देखियो नि फुर्ती।
त्यसपछि जब अमेरिकन दबाब आयो त्यसका अगाडि लम्बसार परे। यसको मतलब के हो भने मुलुक अहिले पनि अर्ध औपनिवेशिक अवस्थामा छ।
हेर्नु त, संसदबाट पास गरेको कुरा आज एकलौटी उसले रोक्दाखेरि एक शब्द बोल्ने स्थिति कसैको भयो?
सबभन्दा आश्चर्य होइन, के खुबी र नि,
देशको बेइज्जत गर्नु भएन तपाईँहरू जस्ता सांसदले।
होइन होइन होइन, त्यो भन्दा नि
तपाईँलाई भनेको होइन है, त्यो संसदलाई भनिरहेको छु मैले। व्यक्तिगत रूपमा तपाईँलाई जानेका छन् जनताले, तर यो देशमाथिको घात होइन यो।
होइन होइन, त्यो त तपाईँ चाहिँ होइन होइन, मैले त पहिले नै भने युएसएड फिर्ता लिने बेलामा एमसीसी किन फिर्ता लिएन भनेको थिएँ नि मैले त, माछा मिठा काँडा चित्त भनेको थिएँ मैले संसदमा त।
तपाईँले भन्नुभयो,
युएसएड्स र तपाईँको चाहिँ यो एमसीसी एउटै थिएन नि, यो खतरनाक थियो। इन्डो पेसिफिक रणनीतिभित्र नेपाललाई पारिकन यहाँका शासकहरूले चाहिँ एमसीसी स्वीकार गर्दाखेरि राष्ट्रिय जनमोर्चा मात्रै होइन, नेपालका कैयौँ देशभक्त पार्टीहरूले तपाईँको चाहिँ ठुलो चाहिँ आवाज उठाएको थिए, सङ्घर्ष गरेका थिए नि। संसदभित्रका यी ठुला पार्टीले तपाईँको चाहिँ नि अब त्यो नबोके, अमेरिकाको आशीर्वाद नपाइने, सत्ताबाट च्युत हुनुपर्ने, वञ्चित हुनुपर्ने, त्यो भएर मन नलाई नलाई सङ्घीयता बोके झैँ यो एमसीसी नि बोके हुन् उनले। त्यसो हुनाले ट्रम्पभन्दा पहिलेको अर्को सरकार त्यहाँ अर्को चाहिँ हुँदाखेरि यिनले बोके, अहिले आएर ट्रम्पले चाहिँ सबै जोर घटाउ गर्दाखेरि यो चाहिँ आवश्यक देखिएन।
स्वयं अमेरिकनहरू 4 करोड तपाईँको चाहिँ बेरोजगार छन्, हाहाकार छ।
फ्रड हुन् नेपाली भन्दैछन् ट्रम्पले, फ्रड हुन् यी नेपाली भने ट्रम्पले।
त्यो नेपालको अपमान हो, अपमान भयो।
अपमान भयो कारण यिनै ठुला नेता र शासकहरूले गर्दा हो नि त।
त्यही त त्यो
भने चाहिँ यस्ता मान्छे किन बोकेर हिँड्नुपर्ने यी डलरका किर्नाहरू भन्ने अहिले मान्छेको, यी देशघातीहरू, यी सङ्घीयताका नाउँमा डलर कोच्नेहरू, यिनलाई किन बोक्नु पर्यो भन्दैछन् चिया पसलमा मान्छे।
बोके त जनताले।
अब नबोक्ने भन्दैछन्, अब राजै बोक्ने भन्न थाले मान्छे, अब राजा बोक्ने भन्न थाले।
अब हेरौँला नि त, त्यो सुन्नु न, राजा बोक्ने पनि हुन्छन्, यी डलरका बोक्ने नि हुन्छन्। त्यो युएसएडको चाहिँ अर्बौँ रुपियाँ खाएर तपाईँको चाहिँ यहाँ चाहिँ मोटाएर हिँड्ने, लुगा फेरेर हिँड्ने पनि मस्ती छन्।
अब तपाईँ भन्नुहुन्छ पछाडि फर्किनु हुँदैन, अगाडि जानुपर्छ।
हुन्न।
अब डलरका किर्नाहरूको स्थिति आज सार्वजनिक भएको छ। यता देश अब कालो लिस्टमा पर्दैछ, ब्ल्याक लिस्टमा पर्दैछ।
होइन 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 होइन, त्यो डलर आएर यहाँ
अब जनता यो कुरा देखिसकेपछि होइन रहेछ चिज त यतै पो रहेछ भनेर अर्कातिर बहस गर्न थाले। अब यो कुरामा धमिलो पानीमा माछा मार्दै प्रयासमा हुनुहुन्छ राजा ज्ञानेन्द्र।
अर्कातिर
माछा मरो भने त मरो मरो, तपाईँहरूले रिस गरेर भएर
त्यस्ता सम्भावना, त्यस्ता खतराहरू हुन्छन्। त्यसो भए त सजग हुनुपर्छ त। त्यो डलर ल्याएर यहाँ खर्च गरेर पार्टी चलाएकाहरू यत्रो वर्ष डलरमा दाइँ हालेकाहरूले भने नि त 70% त अमेरिकै जान्थ्यो त्यो पैसा त। उहाँहरू कति छर्लङ्ग भयो,
छर्लङ्ग भयो।
छर्लङ्ग भयो नि तपाईँको चाहिँ नि,
खानेहरूको पनि नाम लिस्टै छ, कसले लिए, संस्था, व्यक्ति सबैका नाम छन् अहिले,
किन भयो नि, छ हो हो। त्यसो हुनाले अरूबाट पालिएकाहरूले ठुल्ठुला कुरा गर्ने, फेरि जनताले त भोट दिएको त उनीहरूलाई नै हो प्राय
प्राय होइन 90% उनीहरूलाई।
वास्तव। त्यस कारणले चाहिँ जनता पनि सचेत हुन पर्यो, जनताले बुझ्न पर्यो। डलर खाएर डलरको खेती गरेर 84 टिकटमा छुट गरेर अब तिनी चाहिँ ती डलर लगेर पैसा लिएर जाँदाखेरि किन तिनैलाई दिने? तिनी त्यही डलर खाएर मोटाएका अहिले त भने त 70% पैसा त उहीँ जान्थ्यो भनेपछि हामीलाई दिएको त रहन्छ। यहाँ ल्याएर आफ्ना नीति र आफ्नो उद्देश्य पुरा गर्नको लागि खर्च गरेका छन् उनीहरूले।
होइन, दलका नेताहरूको यो चरित्रले राजातिर गयो, अहिले बल चाहिँ राजातिर फर्कियो, अब त्यतै गोल लाग्ने हो कि भन्ने आशंका छ अहिले मान्छेलाई,
त्यो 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 सम्भावनासित हामी सतर्क हुनुपर्छ। त्यो सम्भावनै हुन्न मैले भन्न सक्दिनँ, त्यो खतरा छ
त्यो सम्भावना छ। ठिक छ, मैले खालि यसैमा तपाईँलाई सोधेको जोड गरेर अहिलेसम्मको जोड किन खतरा छ त भन्ने कोणबाट मैले तपाईँलाई जोडेको। यो खतरा छ भने यिनीहरूकै कारणले छ भन्ने कुरा तपाईँले स्वीकार्नुभयो, ठिक छ।
भनिरहेको छु।
अब यो एउटा पाटो हो। अर्को पाटो गठबन्धन छ, बडा विचित्रको समीकरण छ अहिले। र भारत अब असारको पहिलो दोस्रो हप्तातिर भारत भ्रमण हुन्छ प्रधानमन्त्रीको भन्दै हुनुहुन्छ परराष्ट्र मन्त्री। प्रधानमन्त्रीको भारत भ्रमण गराउनु नै उनको चाहिँ सबभन्दा ठुलो विजय हो भने जस्तो अभिव्यक्ति परराष्ट्र मन्त्रीको छ। प्रधानमन्त्रीको असारसम्म यो सरकारै जान्छ कि जाँदैन भन्ने बहस पनि बजारमा छ। असारमा भ्रमण हुन्छ भन्दै हुनुहुन्छ परराष्ट्र मन्त्री। अभ्यास हो, कूटनीतिक अभ्यास कस्तो खालको राजनीति हो गठबन्धनको, र अहिलेको गठबन्धनको सरकारका सम्भावना र यसले गरिराखेका गतिविधिहरूलाई राष्ट्रिय जनमोर्चाले कसरी समीक्षा गरेको छ केसीज्यू बताइदिनुहोस् न।
अहिलेको सरकार होस् अथवा यसभन्दा पहिले बनेका सरकारहरू हुन्, अब ती सरकारहरूले नेपाली जनताका समस्या, नेपालको राष्ट्रियता, नेपालको सार्वभौमताको पक्षमा, जनताको पक्षमा दृढतापूर्वक उभिएको भए आफ्ना नीति, आफ्ना सिद्धान्त, घोषित कार्यक्रमका आधारमा उनीहरूले राजनीति गरेको भए त यसरी देशी विदेशी शक्तिहरूले तपाईँ चाहिँ यस्तो चाहिँ खिसीतिउरी गर्ने थिएनन् नि। यसबाट नि के बुझिन्छ भन्दाखेरि यिनीहरूले राजनीतिलाई विशुद्ध कमाउने र कमाउने मात्रै क्रियाकलाप गरे हुनाले आज देशभित्रका नि कतिपय तपाईँ चाहिँ नि प्रतिगामी तत्त्वहरूले चाहिँ टाउको उठाएका छन्, विदेशीहरूले नि खिसीतिउरी गरेका छन्। अब सङ्घीयतामा लाँदाखेरि पनि त तपाईँ चाहिँ पश्चिमाहरूको चाहिँ प्रयत्न हो नि त, संविधान सभाको अधिकार हो नि त। नेपाललाई एकात्मक प्रणालीमा लाने कि सङ्घात्मक प्रणालीमा लाने? अन्तरिम संविधानमै तपाईँ चाहिँ संविधान सभाको नहुँदै नेपाललाई सङ्घीय प्रणालीमा लाने भनेर अन्तिम संविधानमा यिनै राजनीतिक पार्टीहरूलाई लेखाइ छोडे। हेर्नुहोस् त, तपाईँलाई कति ख्याल छ, म त दुईटै संविधान सभामा छ राष्ट्रिय जनमोर्चा। संविधान सभाको अधिकार नेपाललाई सङ्घात्मक प्रणालीमा लाने कि यथात्मक प्रणालीमा लाने भन्ने अधिकार त संविधान सभाको हो नि।
हो,
त्यो संविधान सभाले चाहिँ केही गरी सङ्घात्मक राज्यलाई स्वीकार गर्दैन भनेर पहिले शक्ति राष्ट्रहरूले के चलाकी गर्यो भने नेपाललाई तपाईँ चाहिँ सङ्घीय प्रणालीमा लाने भनेर अन्तरिम संविधानमा लेखाए।
ब्रिफ केसको चलाखी गरे, घर घरमा ब्रिफ केस पुग्यो।
अन्तरिम संविधानमा एक मधेस एक प्रदेश भनेर लेखाए। अन्तरिम संविधानमा तपाईँ चाहिँ नेपालमा जन्मिएकालाई अब चाहिँ नागरिकता दिने, विदेश
यी सबै काममा ब्रिफ केसले काम गरेको छ। यो त तपाईँले त्यो समयमै भन्नुभयो नि।
ब्रिफकेसले मात्रै होइन, तपाईँ ब्रिफकेसले मात्रै होइन, यहाँ तपाईँ चाहिँ शक्ति राष्ट्रहरूले आफ्नो एजेन्डा तपाईँको चाहिँ नि बोकाइरहन्छन्, आफ्नो एजेन्डा बोकाइरहन्छन् यहाँका शासकहरूलाई। यहाँका शासकहरूले चाहिँ मानेर हिँड्छन्। समस्या यही हो। दक्षिण एसियाका कतिपय देशहरूको पनि हालत यही हो। अब यसबाट चाहिँ अझै पनि हामी उम्कन सकेका छैनौँ। अब अहिले आएर जुन अमेरिकाले यो त फ्रड हो, यो त ठगी हो भन्नेले अब संविधान सभाको बारेमा यहाँ सङ्घर्ष हुँदा संविधान सभा के बारेमा सङ्घीयता हुँदैन भन्दाखेरि त्यति बेला भन्थे नि उनीहरूले। त्यसो हुनाले अहिले उनीहरूले देखे अब यहाँ सङ्घीयताको औचित्य छैन भन्ने देखेर अब चाहिँ यो ठगी हो भने, त्यो ठगी हो भनेपछि किन यहाँ जातीय राज्य बनाउनको लागि उनीहरूले चाहिँ लगानी लगाए त युरोपियनहरूले? हेर्नुहोस् है, अब नेपाललाई सङ्घीयतामा लैजानलाई चाहिँ छिमेकीले नै चाहिँ प्रयत्न गर्यो, धुमधाम काम गर्यो। अनि सङ्घीयतामा लैसकेपछि यहाँ जातीय प्रदेश बनाउनु पर्छ, उहाँ यहीँको राजनीतिक पार्टीहरूले भैलो खेल्दै हिँडे र अहिले पनि त्यो ढङ्गै छ हिँडे।
जातीय राज्य बाँड्दै हिँड्नेहरू त अहिले पनि हिँडिराखेकै छन्।
तपाईँ चाहिँ 14-15वटा जातीय
कोचिला राज्य, लिम्बुवान, खम्बुवान, नेवा, तामसालिङ आफ्नो राजनीतिक पार्टीको दस्तावेजमा यस्तो गर्नेहरू त हिँडिराखेकै छन् नि अहिले।
हो हो त्यो हो हो लेखे लेखे ल भन्नु। त्यसो हुनाले नेपालको अवस्था के हो, नेपालको आर्थिक अवस्था के हो, राजनीतिक अवस्था के हो, यहाँको सामाजिक बनावट के हो, अब यो सबै कुरालाई एकातिर छाडेर शक्ति राष्ट्रहरूले जे जे एजेन्डा लिएर आउँछन् यहाँ त्यो मानेर त्यो बोकेर यहाँका राजनीतिक पार्टीहरूले त्यो गरे गल्ती कमजोरीले आज मुलुकले हन्डर खाइरहेको छ, दुःख पाएको छ।
यो हन्डरका बीच यो गठबन्धन अब कसरी अगाडि जाने देख्नुहुन्छ? यो चलिरहन्छ यसरी नै, यो हन्डर बोकेरै यिनीहरूले बोकेकै छ, भारी हिँडिरहन्छन् भन्ने हो कि अहिले अमेरिकाले एक्सपोज गरेका विषयहरूले अहिले बदलिदो भारतको राजनीतिक अवस्थाले, अमेरिकाको बदलिदो राजनीतिक अवस्थाले यहाँ पनि अब फरकपन ल्याउँछ? के आकलन छ तपाईँहरूको?
अब
मैले जनमोर्चाको आकलन सोधेको
जे पनि हुन सक्छ यहाँ। जब अर्काकै करिया मै के गरौँ भगवान् भने जस्तो होइन, अब यहीँकै यिनै राजनीतिक पार्टीहरूले यो मुलुकलाई सङ्घीयतामा लानुपर्छ, यिनले भारी बोके कि होइन, बोकाएपछि बोके
होइन, त्यो भारी त जनयुद्ध पनि बोकाइदिएकै हो भन्ने कुरा आइसक्यो नि त।
बोकाए त अब त म चाहिँ
त्यो जनयुद्ध बोकाइदिएको बोक्ने, आफ्नै दाजुभाइ मोठ मन्दिर सेना प्रहरी ध्वस्त गर्दै हिँड्ने, क्रान्तिकारी र राष्ट्रवादी सुरुङ युद्धको एउटा विचारोत्तेजक कुरा गरेर राष्ट्रवादी भाव पैदा गरेर त्यसको दुरुपयोग गर्ने, त्यसोबाट उदय भएको शक्ति पनि आज निर्धक्क फेरि मेची महाकाली अभियान, तराई मधेस जागरण भनेर आजदेखि हिँडिराखेको छ माओवादी।
यसो समाजमा
यो अहिले माओवादीको भूमिका के हो? प्रतिपक्षमा अब ठुलो शक्ति माओवादी नै छ अहिले। अब यो माओवादी अहिले के गर्न खोजिराखेको छ? तपाईँहरू के गर्दै हुनुहुन्छ? केपी ओली र शेरबहादुर के गर्दै हुनुहुन्छ? यो अलिकति अन्तर पर्गेलौँ न, के गर्दै हुनुहुन्छ?
एउटा कुरा तपाईँ चाहिँ नि मैले सुरुमै तपाईँलाई भने, मानव जातिले कुन दर्शनको आधारमा सुख पाइन्छ, कुन राजनीतिक आधारमा सुख शान्ति हुन्छ, यसको खोजी त मानिस चेतनशील भएकै दिनदेखि भएको छ। त्यो उग्र वामपन्थी भड्का पनि तपाईँको चाहिँ नेपालमा झापामा आयो 28-29मा, श्रीलङ्कैमा आयो, पश्चिमाहरूले डेरै गरेर बसेर कत्रो छेदविच्छेद पारे श्रीलङ्कामा, जाफना राज्य बनाउनु पर्छ भनेर। त्यस कारणले यहाँ नेपालमा मात्रै होइन, यस्ता उग्र वामपन्थी भड्कावहरू अब धेरै देशमा देखिन्छ। यो नेपालमा मात्रै माओवादीले गरे भनेर हामीले चित्त दुखाउनु भएन, होइन। श्रीलङ्का अनि कत्रो उत्पात गरे, तामिलहरूका त तपाईँ आफ्नै जहाजहरू थिए, त्यहाँ पश्चिमाहरूले आएर अरबौँ रुपियाँ लगानी गरे, त्यहाँ श्रीलङ्कालाई ध्वस्तै पारेर छोडे त। त्यस कारणले एकाथरीको चाहिँ विचार के हुन्छ भने छिटै वर्ग दुश्मनलाई सिद्ध्याउनुको लागि जनता तयार नभइकन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति तयार नभइकन पनि त्यस्तो उग्र गतिविधि हुन्छ। यहाँ माओवादीले मात्रै गर्यो भन्ने कुरा होइन, तपाईँले अफ्रिकी देशहरूमा अरू देशमा पनि तपाईँले हेर्नुहोस्, नक्सलबाडी नै उत्पात भएको थियो, इन्दिरा गान्धीको चाहिँ राज भयो होला भारतमा हेर्नुहोस्। अब त्यसको चाहिँ हावा आयो, झापैमा भयो 28-29 सालमा होइन। त्यस कारणले त्यो पनि के हो भने त्यो मुक्तिको लागि गरेको खोजी हो। त्यो बहुसङ्ख्यक जनताले दुःख पाइरहनु पर्ने, अब अत्याचार सहिरहनु पर्ने, अल्पसङ्ख्यकले सधैँ रजाइँ गर्नुपर्ने, सधैँ आनन्द लिइरहनु पर्ने, सधैँ चाहिँ सुख भोगिरहनु पर्ने। अब त्यसबाट छटपटिएर कतिपय समयमा त्यस्ता विचारहरू उत्पत्ति हुन्छन्। त्यो चाहिँ नेपालमा भयो, अन्त कहीँ हुन्न त्यो भन्ने होइन। हामीले इन्डोनेसियामै हेर्छौँ होइन, त्यस कारणले त्यस्तो हुन्छ। अब नेपालमा पनि त्यस्तो भयो, 28-29 सालमा झापामा भयो, पछि 51 सालमा यहाँ चाहिँ साथीहरूले गरे। अब आखिरी चाहिँ त्यो चाहिँ परिस्थिति अनुसार, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुसार थिएन, माओवादी के अरे मार्क्सवादी लेनिनवादी सिद्धान्तको आधारमा पनि त्यो थिएन। आखिरी त्यो तपाईँ चाहिँ नि अब छोडेर यही तपाईँ चाहिँ शान्तिपूर्ण चाहिँ प्रक्रियामा आउनै पर्यो। आए त्यो त्यसलाई चाहिँ हामीले अन्यथा मान्ने भएन।
त आउँदा आउँदै जे बोकेर आए, जुन खालको कटकटाउँदो एउटा परिस्थिति लिएर आए, त्यसले दुःख त दियो नि अहिले मुलुकलाई। उनीहरूले कसरी ल्याएका रहेछन् भन्ने कुरा पनि अमेरिकाले पनि एक्सपोज गर्यो, भारतकोले पनि एक्सपोज गर्यो। उनीहरू कसरी त्यहाँ बस्थे, कसले पाल्थ्यो, कसले हतियार दिन्थ्यो, यी सबै कुरा एक्सपोज भए।
होइन होइन, त्यो मात्रै होइन त भन्छ।
अब
यदि भारतमा चाहिँ अङ्ग्रेज नभएको भए यहाँ राणाहरूको 104 वर्ष आयु नै हुन्थेन, हुने थिएन हो।
हुने थिएन
त्यस्तै यहाँ तपाईँ चाहिँ शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रका नेताहरूप्रति, पार्टीहरूमाथि आफ्ना एजेन्डा बोकाउँछन्। हेर्नुहोस्, अब ती सम्बन्धित देशका पार्टीहरूले के हुन्छ भने तिनीहरूको एजेन्डा बोकेपछि चुनाव जित्न सकिन्छ, सत्तामा जान सकिन्छ, सम्पत्ति कमाउन सकिन्छ, संसारमा चिनिन सकिन्छ। अब त्यो नियमले काम गर्छ। र कसै जनताको बिचमा के हुन्छ भने शक्ति राष्ट्रको आशीर्वाद पाएपछि शक्ति राष्ट्रको सहयोगबाट मुक्ति पाइन्छ, सुख पाइन्छ, सत्ता पाइन्छ, सत्ताको सहयोग गर्न पाइन्छ भन्ने यो नियम नेपालमा मात्रै होइन। तपाईँ अफ्रिकी देशहरूमा जानुहोस्, एसियाकै कतिपय मुलुकमा जानुहोस्,
होइन। अब जे हो यसैलाई सैद्धान्तिकरण गरेर सहजीकरण गरेर लिन मिल्छ त केसीजी?
होइन होइन, त्यो त एउटा नेगेटिभ उदाहरण हो।
अब नेगेटिभ उदाहरण हो यो, तर पनि आज निराशा छ, निराशामा नेगेटिभ उदाहरणले त झन् ठुलो बल दिन्छ नि।
त्यो विगतमा भएका होइन होइन, त्यो जुन अनुभव भयो नि, पार्टीहरूले अनुभव गरे, जनताले अनुभव गरे, देशले अनुभव गर्यो, त्यसबाट शिक्षा लिएर पछाडि फर्कनु त होइन नि, त्यसबाट शिक्षा लिएर हामी अगाडितिर जाने हो।
तर अगाडि जानका निम्ति जुझारू र वैचारिक कार्यकर्ताहरूको भूमिका आवश्यक हुन्छ। त्यस्तो देखिएन नि त। जनमोर्चाका कार्यकर्ता सबै चित्रबहादुर केसी र मोहन विक्रम सिंहका दास, माओवादीका कार्यकर्ता सबै पुष्पकमल दाहालका हल्लुड, शेरबहादुरका कार्यकर्ता सबै शेरबहादुरका भाइहरू
अनि तपाईँ कसको दास त उसो भए?
हो। यस्तो यो अहिलेको व्यथितिको दास भइयो हामी।
होइन होइन, तपाईँ यही व्यथितिको दास त्यो होइन, तपाईँलाई त्यस्तो लागेको हो।
जुझारू कार्यकर्ताको पङ्क्ति निर्माण गर्नु भएन नि तपाईँहरूले भन्ने कुरा गर्न खोजेको मैले।
होइन होइन, हाम्रा जति होइन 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 होइन, तपाईँले कति चाहिँ काम गर्नुभयो पार्टीमा, क्रान्तिमा, र यत्रा ठुला कुरा गर्ने हुनुभयो त तपाईँलाई म प्रश्न गर्छु।
यसका लागि त विकल्प अगाडि जानका लागि त जुझारू विकल्पको आवश्यकता हुन्छ नि भन्न खोजेको।
हाम्रो राष्ट्रिय जनमोर्चाले गरेको सङ्घर्ष अहिले नेपालको राजनीतिमा तपाईँको चाहिँ नि यो चाहिँ अब लोकतन्त्रको लागि, गणतन्त्रको लागि, सङ्घीयता हुन्न भन्नेको लागि राष्ट्रिय जनमोर्चाका कार्यकर्ताले जनताले जो लडाइँ गरेका छन् त्यतातिर त तपाईँले आँखा चिम्लाउनु भयो।
होइन, विकृति विसङ्गति नेताका लुट खसोटमा आँखा चिम्लिनेहरूमाथि प्रश्न गर्न नपाउने, त्यसमा बन्दुक बोकेकै हुनुपर्ने, जनमोर्चाको झोला बोकेकै हुनुपर्ने हामीले पनि यसो भन्नलाई
होइन, त्यो त होइन होइन होइन, तपाईँले बोक्नुपर्छ भन्ने कुरा होइन।
होइन। नेताको कमजोरी उपर कार्यकर्ताको पङ्क्ति किन स्वतन्त्र भएर सुतेको हो?
होइन
त्यसले आज निराशा ल्यायो, लोकतन्त्र खतरामा पारो।
होइन होइन, त्यो निराशा ल्याउनेमा त मिडियाले पनि काम गरेको छ नि। मिडिया पनि जता खान पाइन्छ, जता जता पैसा पाइन्छ त्यतैतिर चाहिँ त्यो यो अहिलेको बिग्रिएको परिस्थिति राजनेताको मात्रै हो र?
जस्ता नेता उस्तै अरू,
त्यही त नेताको होइन होइन होइन, मिडियाले नि के गर्नुपर्छ भने राजनेताहरूले राम्रो गर्दा त्यसको समर्थन गर्नुपर्छ, रिस गर्ने होइन, कमजोरी गर्ने होइन, नराम्रो गर्दा भण्डाफोर गर्ने हो।
जस्तो राजनीति उस्तै परिस्थिति। राम्रो कसले गर्यो त बताइदिनुहोस् त,
होइन, राम्रो हामीले राम्रो गरेका छौँ नि, हो त।
के के गर्नुभयो?
हामीले चाहिँ तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा हामी निरन्तर लडिरहेका छौँ। हामी पनि संसदमा छौँ, हामी पनि सरकारमा गयौँ। तपाईँले भन्न सक्नुहुन्छ
जनताले तपाईँलाई भोटै दिँदैनन्।
नदिएको भए म चाप
हामी त तपाईँलाई बोलाएर अन्तर्वार्ता गरिरहेछौँ नि, तर जनताले पत्याउँदैनन्।
होइन होइन होइन, जनताले नपत्याए भए म पटक पटक सदनमा किन आएछु, कसरी आएछु?
होइन, बहुमतले बहुमत पत्याएनन् भनेको नि।
होइन, बहुमत ल्याउन त त्यो किसिमको हाम्रो पनि क्षमता हुनु पर्यो, हामीले पनि गर्न सक्नु पर्यो। त्यस कारणले जनतामा जुन भ्रम छ नि, घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्नेलाई जनताले जान अन्जानमा भोट हालेका छन्। उनीहरूलाई पनि अहिले न्याउली मारी पछुतो भयो होला भन्न ठान्छु मैले। त्यस कारणले एकाएक जनताले सबै कुरा बुझ्ने भए, एकाएक चाहिँ मान्छेले सबै कुरा बुझ्ने भए त देश यस्तो हुन्थेन नि। बुझ्न समय लाग्छ, बुझिसकेपछि पनि तपाईँको चाहिँ नि बुझ पचाउने एउटा कुरा हो। त्यस कारणले हामीले केही पनि हुँदैन, देश अब जहिले पनि यस्तै अँध्यारो बाटो गइरहन्छ भनेर त्यस्तो कुरा गर्नुहुन्न।
मेरो प्रश्न तपाईँमाथि लागू हुँदैन, तर बुझि नसक्नुका त नेतै रहेछन् नि नेपालमा धेरै।
यो समाजको उत्पत्ति हो नि, जसले फर्काइ फर्काइ खान्छ उसलाई नै जनताले भोट हाल्छन्, स्वागत गर्छन्, मान मर्यादा दिन्छन्। समाजको चेतना नभइकन जनताको चेतना नआए तिनी सुध्रन्छन्, डराउँछन् तिनी। ल भन्नुहोस्, तपाईँले मैले यहाँ उनीहरूको बारेमा भण्डाफोर गरेका छन्, उनीहरूको पछि कति ठुलो जनमत छ। त्यस कारण त्यो जनमत पनि जिम्मेवार छ नि त यिनीहरू बिग्रनमा।
केसीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै बताइदिनुहोस् त, अब विकल्प के हो? कार्यकर्ताहरू हामी जिम्मेवार छौँ, हामी सचेत छौँ, जनमोर्चा सचेत छ भन्नुभयो तपाईँले।
होइन
तपाईँको हकमा ठिक पनि हो, वास्तवमा साना दलहरूले निर्णायक ढङ्गले आफ्ना विचारहरू राखेका छन्, सदनमा राखेका छन्, बलले बल बुताले भ्याएसम्म सडकमा राखेका छन्, आफ्ना क्षमताले भ्याएसम्म सङ्गठन विस्तारमा भूमिका खेलेका छन्। त्यो एउटा तपाईँहरूको पार्टीको हकमा, साना दलको हकमा यो कुरा भएकै देखिन्छ। योगदान पनि उपल्लो किसिमको छ, त्यो स्वाभाविक छ, यो एउटा यसमा नजरअन्दाज गर्न सकिँदैन। तर ठुलो पङ्क्ति एउटा नेतृत्वको दासमा परिणत भएको स्थिति छ, त्यसले आज समस्या ल्यायो। नेतृत्व रूपान्तरण हुन सकेन, नसक्नुको कारण उनीहरूले प्रशिक्षित गरेका कार्यकर्ताहरूको भूमिका जिम्मेवार छ भन्ने कुरा पनि छ। अर्को पाटो राजनीतिक रूपमा चुनावी कुरा सुधार्ने त एउटा कुरा हो, तर राजनीतिक पार्टी सुधार्ने कुरामा, रूपान्तरणको सुधारमा, नेतृत्व सुधार्ने सवालमा दलका कार्यकर्ताहरूले भूमिका खेलेनन्, उपयुक्त भूमिका भएन, त्यसकारण यो स्थिति आयो भन्ने पनि छ। अब एकातिर यो स्थिति छ, अर्कातिर निराशा छ। तपाईँले भनिहाल्नुभयो, सदनमै उभिएर भन्नुभएको छ निरङ्कुशताको खतरा पनि छ। त यो खतरा र अप्ठ्यारोहरूका बीच, निराश जनताका बीच, दास कार्यकर्ताहरूका बीच अब अगाडि जानै पर्नेछ। यो जाने कसरी, अबको विकल्प के हो?
होइन, प्रतिकूल स्थितिलाई अनुकूल स्थितिमा बदल्न चाहिँ आँट गर्नुपर्छ। यो चाहिँ यस्तो प्रतिकूल स्थिति छ, यही बेला भागुनुपर्छ।
त्यो जनताले गर्ने कि पार्टीहरूले गर्ने त?
पार्टीले नि गर्नुपर्छ, जनताले नि भन्नु। मैले कतिपय ठाउँमा भने
तपाईँ यो जुन ठुला दलहरूको नेतृत्व छ नि, यसबाट आशा गर्नुहुन्छ त्यस्तो तपाईँले भने जस्तो?
होइन, त्यो ठुला दलका सबै चोर छन् त, तिनलाई मत दिने सबै जनता फटा हो नि त।
आज त्यस्तो भाष्य खडा हुँदै गएको छ।
त्यो होइन होइन, अनुभवले के बताउँछ भनेर भन्दाखेरि गल्ती कमजोरीलाई कि त सच्याउने हो कि सिद्धिने हो नि। त्यस कारणले हाम्रो कामना, तपाईँ हाम्रो चाहिँ सुझाव के हो भन्दाखेरि गल्ती कमजोरीलाई बढाउँदै जाने होइन, सचिने हो।
हामी चाहिँ अँध्यारो बाटो हिँडिरहने होइन, अँध्यारोबाट उज्यालोतिर जाने प्रयत्न गर्नुपर्छ। हामी आशावादी हुनुपर्छ।
अबको उज्यालो के हो?
अबको उज्यालो के हो भन्दाखेरि चाहिँ अहिले पनि लोकतन्त्र गणतन्त्र सिद्ध्याएर त्यसको ठाउँमा 240 वर्ष शासन गरेका राजा ल्याएर राखेर नेपाली जनताको मुक्ति पटक्कै होइन, यो गलत हो। त्यस कारणले अहिले पनि लोकतन्त्र गणतन्त्रलाई नै उपयोग गरेर यसको रक्षा गरेर यसैलाई चाहिँ उपयोग गरेर योभन्दा राम्रो बहुसङ्ख्यक जनताको खान पाउने लाउन पाउने व्यवस्था ल्याउनको लागि प्रयत्न गर्नुपर्छ। अहिले यो लोकतन्त्र यो गणतन्त्र सिद्ध्याएर अनि फेरि जहानिया शासनलाई मानेर एक त्यो चाहिँ यो चाहिँ नेपाली जनताको मुक्ति होइन, यो विकल्प पनि होइन। योभन्दा राम्रो व्यवस्था ल्याउनको लागि अहिले लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउन दिने होइन। यो लोकतन्त्र गणतन्त्र कसैले बक्सिस दिएको होइन, नेपाली जनताले लडेरै ल्याएको हो। त्यस कारणले यो लोकतन्त्रले जति गर्न सक्यो, जनतामा जागरण ल्याउन सक्यो ल्यायो। यसैको प्रयोगबाट योभन्दा राम्रो व्यवस्था ल्याउनलाई हामी अगाडि जानुपर्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार राख्ने, मेरो आफ्नो पनि विचार राख्ने अवसर दिनुभयो यहाँलाई र यो भृकुटी के सञ्चार प्रणाली परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद। श्रोता साथीहरूलाई नि कतिपय कुराहरू नराम्रो लाग्ला, बहुदलीय व्यवस्था छ, लोकतन्त्र छ र यस्तो भन्न पाइएछ, यो सिद्धियो भने यति गर्न पाइन्न, यसको महत्त्व छ भन्दै यहाँहरूलाई पनि धन्यवाद दिन बिदा हुन्छु।
हवस् हवस् केसीज्यू, स्टुडियो यो भृकुटी टिभीको स्टुडियोसम्म आएर आफ्ना कुरा राखिदिनु भयो, यो समय र संवादका लागि यहाँलाई फेरि पनि धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।